नेपालबाट वैदेशिक लगानीको प्रतिफल बाहिरिने क्रम बढेसँगै नेपालमा लगानी गरेपछि प्रतिफल पाइन्छ भन्ने सन्देश विश्वमाझ पुगेको छ। गत आर्थिक वर्ष नेपालमा सञ्चालित वैदेशिक लगानीका कम्पनीहरूले व्यवसायबाट आर्जित मुनाफा र रोयल्टी बापत बाहिर लैजाने रकम दोब्बरले बढेको छ। यस अवधिमा विदेशी लगानीकर्ताहरूले मुनाफाबाट कुल 17 अर्ब 85 करोड 86 लाख लाभांश बापत फिर्ता लगेका छन्। अघिल्लो आर्थिक वर्षमा 9 अर्ब 61 करोड 70 लाख लाभांश फिर्ता लगेको तुलनामा यो करिब 85% बढी हो। प्रविधि हस्तान्तरण र ट्रेडमार्क प्रयोग गरे बापत विदेशी कम्पनीहरूले लैजाने रोयल्टी रकममा पनि उछाल आएको छ। यस वर्ष कुल 5 अर्ब 89 करोड 31 हजार 653 नेपाली रुपैयाँ रोयल्टी बापत बाहिरिएको छ। अघिल्लो आर्थिक वर्षमा यो रकम जम्मा 1 अर्ब 84 करोड 33 लाख मात्रै रहेको तथ्याङ्क छ। रोयल्टी बापत बाहिरिएको रकम नेपाली रुपैयाँका अतिरिक्त अन्य मुद्रामा पनि रहेको छ, जस अन्तर्गत 17,75,541 अमेरिकी डलर र 56 करोड 97 लाख 21 हजार भारूमा रोयल्टी बाहिरिएको छ। विभागको तथ्याङ्क अनुसार वार्षिक रूपमा लाभांश र रोयल्टी बाहेक सेवा शुल्क बापत पनि 13 करोड 72 लाख 13 हजार बाहिरिएको छ। समग्रमा नेपालबाट वैदेशिक लगानीको प्रतिफल बाहिरिने क्रम बढेको छ। यो वर्ष नेपालमा कुल 58 अर्ब 1 करोडको नयाँ वैदेशिक लगानी प्रतिबद्धता आएको छ। लगानी प्रतिबद्धता बढिरहँदा यहाँ स्थापित कम्पनीहरूले आर्जन गरेको नाफा फिर्ता लैजाने दरमा भएको वृद्धिले नेपालको वैदेशिक लगानीको चक्र परिपक्व हुँदै गएको विश्लेषण गरिएको छ। तर पनि भित्रिने लगानी अझै पनि ज्यादै कम छ। भित्रिने लगानी र बाहिरिने प्रतिफल बीचको सन्तुलन मिलाउनु अहिलेको चुनौती हो। नेपालमा भित्रिने प्रत्यक्ष वैदेशिक लगानी एफडिआई भन्दा बाहिरिने लाभांशको मात्रा बढी हुनु भनेको चिन्ताको विषय भएको अर्थविदहरूको ठम्याइ छ। राष्ट्र बैंकले सार्वजनिक गरेको प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धी सर्वेक्षण प्रतिवेदनको तथ्याङ्क अनुसार 27 वर्षको इतिहासमा नेपालमा कुल 4 खर्ब 11 अर्ब 50 करोड 72 लाख एफडिआई स्वीकृत भयो। तर त्यसमध्ये 36.2% अर्थात् 1 खर्ब 48 अर्ब 99 करोड बराबरको लगानी मात्रै नेपाल भित्रिएको छ। हरेक वर्ष विदेशी मुलुकहरूले लगानी गर्ने प्रतिबद्धता अनुसार स्वीकृत गरे पनि नेपाल भित्रिने रकम भने साह्रै कम भएको प्रतिवेदनमा उल्लेख छ। यसले गर्दा नेपालमा विदेशी लगानी स्वीकृत भन्दा कम भित्रिनुमा केही कमजोरी भएको बताउँदै आएको छ। यसअघि नेपालको अस्थिर राजनीति र नीतिमा स्थिरता नहुँदा पनि वैदेशिक लगानी आकर्षित हुन नसकेको अर्थविदहरूले औलाउँदै आएका छन्। तर स्थिर सरकार बनेपछि पनि अपेक्षा अनुसार लगानी भित्रिन नसकेको व्यवसायीहरूले बताउँदै आएका छन्। त्यसो त लामो समयदेखि व्यवसायीहरू लगानी बढाउने हिम्मत जुटाउन सकिरहेका छैनन्। नेपालबाट वैदेशिक लगानीको मुनाफा बाहिरिने क्रम बढ्नु सकारात्मक हो, तर लगानीकर्ताहरूलाई नेपालमै पुनर्लगानी गर्न प्रोत्साहित गर्ने नीति आवश्यक रहेको अर्थका जानकारहरूले औँलाएका छन्। तर नीति ल्याएर मात्र हुँदैन, त्यसको सफल कार्यान्वयन र नतिजामुखी अनुगमन भए मात्र नेपालमा वैदेशिक लगानीको वातावरण सुध्रन्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।